त्रिविमा हाजिर लगाएर अन्तै पढाउन निस्किन्छन् त्रिविका प्राध्यापक। त्रिविका प्राध्यापकहरूको दोहोरो चरित्र, ऐन मिचेर प्राध्यापकहरूलाई निजीमा पढाउने लाइसेन्स, राज्यको ढुकुटीबाट तलब, निजी क्याम्पसको चाकरी। त्रिभुवन विश्वविद्यालय त्रिवि यतिबेला शिक्षा र अनुसन्धानको मन्दिर कम र जागिर पकाउने ट्रान्जिट पोइन्ट बढी देखिएको छ। राज्यको ढुकुटीबाट हरेक महिना लाखौंको तलब र अनेकौं सेवा सुविधा बुझ्ने प्राध्यापकहरूको खास गन्तव्य भने त्रिवीका कक्षा कोठाहरू होइनन्, सहरका गल्ली गल्लीमा खुलेका निजी कलेजहरू हुन्। अझ उदेक लाग्दो र लज्जास्पद विषय त के छ भने यी प्राध्यापकहरूलाई राज्यको तलब खाएर निजी व्यापारीहरूको चाकरी गर्न जान बाहिरका दलालहरूले होइन, स्वयं त्रिभुवन विश्वविद्यालयले नै वैधानिक लाइसेन्स बाँडिरहेको छ। गत वर्ष त्रिभुवन विश्वविद्यालय अन्तर्गतको वीरेन्द्र बहुमुखी क्याम्पसका 18 जना प्राध्यापकले बाहिर काम गरेको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पत्र काट्यो। तर देशमा सुशासन कायम गर्ने ठेक्का लिएका अख्तियार स्वयं आफै प्राध्यापकको अगाडि निरीह बन्यो। जब उनीहरूले त्रिवीले नै दिएको निजीमा काम गर्ने अनुमति पत्र देखाए, अख्तियारको पत्र रद्दीको टोकरीमा फ्याँकियो र क्याम्पस प्रमुख डाक्टर प्रेमसागर भण्डारीले बडो गर्वका साथ भने, अनुमति पत्र देखाएपछि केही भएन। अर्थात् त्रिवीले नै वैधानिक रूपमा प्राज्ञिक भ्रष्टाचारको खेती गरिरहेको छ। कुनै पनि संस्थाको ऐन त्यस संस्थाको मूल कानुन हो। त्रिभुवन विश्वविद्यालय ऐन 2049 ले त्रिवीका पूर्णकालीन शिक्षक वा कर्मचारीले अन्यत्र काम गर्न नपाउने स्पष्ट व्यवस्था गरेको छ। तर ऐनको यो व्यवस्थालाई लत्याउँदै त्रिवीका पदाधिकारीहरूले आफू अनुकूलको नियम र विनियम बनाएर प्राज्ञिक अपराधलाई संस्थागत गरेका छन्। त्रिभुवन विश्वविद्यालय अनुगमन निर्देशनालयसँग सम्बन्धित विनियम 2073 र शिक्षक कर्मचारी सेवा सम्बन्धी नियम 2050 को नियम 69 र 71 को अपव्याख्या गर्दै त्रिवीले आफ्ना शिक्षकहरूलाई निजीमा पढाउन छुट दिएको छ। नियम 69 ले अन्य स्थानमा काम गर्न नहुने भन्दै त्रिवीको काम बाहेक अन्य रोजगारी पूर्व स्वीकृति बेगर गर्न नहुने भनेको छ। तर यही नियमको छिद्र खोज्दै र नियम 71 को आडमा त्रिवीले आफ्ना शिक्षकहरूलाई सिफ्ट मिलाएर निजीमा पढाउने बाटो खुल्ला गरिदिएको छ। कानुनका सामान्य जानकारहरूलाई पनि थाहा छ, ऐनसँग बाँचिएको नियम वा विनियम स्वतः खारेज हुन्छ। तर संसदबाट पारित ऐनलाई धोती लगाउँदै त्रिवीका सिन्डिकेटधारीहरूले आफ्नो खल्ती भर्न र निजी कलेजका सञ्चालकहरूलाई पोस्न यस्तो गैरकानुनी विनियम खडा गरेका छन्, जसले विश्वविद्यालयको जग नै धमिराले झैँ खोक्रो पारिरहेको छ। विश्वविद्यालय त्रिवीका प्राध्यापकहरूले यही पूर्व स्वीकृति पत्रलाई आफ्नो क्षमता र बेइमानी छोप्ने अचुक हतियार बनाइरहेका छन्। विद्यार्थीहरू त्रिवीका कक्षा कोठामा शिक्षकहरूको पर्खाइमा बसिरहेका हुन्छन्, तर शिक्षक महोदयहरू भने त्रिवीका एकपटक हाजिर लगाएर निजी कलेजका वातानुकूलित कोठामा पसिना बगाइरहेका हुन्छन्। अनुगमन टोलीकै भनाइलाई आधार मान्ने हो भने कतिपयले शिक्षकले त नक्कली रुटिन समेत बनाएर त्रिवीलाई र राज्यलाई ठाडै ढाँटिरहेका छन्। त्रिवीमा बिहान हाजिर गर्यो अनि दिनभरि निजीमा काम गर्यो, एकपटक मात्रै हाजिर गरे पुग्ने त्रिवीको फितलो प्रणालीले यस्ता ठग प्राध्यापकहरूलाई थप मलजल गरेको छ। सेमेस्टर प्रणालीमा एक शिक्षकले 9 क्रेडिट our र वार्षिक प्रणालीमा 15 देखि 18 पिरियड पढाउनु पर्ने न्यूनतम दायित्व छ। तर महिनामा एक पिरियड पनि नपढाउने तर पुरा तलब बुझ्ने विद्वानहरूको लर्को त्रिवीमा ठुलै छ। उनीहरूको समय र ऊर्जा त्रिवीको अनुसन्धानमा होइन, निजी कलेजको नाफा बढाउनमा खर्च भइरहेको छ। अझ डरलाग्दो कुरा त के छ भने पहुँचवाला र राजनीतिक आड पाएका प्राध्यापकहरूले त त्रिवीको यो सस्तो स्वीकृति पत्र लिन समेत आवश्यक ठान्दैनन्। उनीहरू त्रिवीलाई छलेर लुकी छिपी निजी क्याम्पसका सञ्चालक, प्रिन्सिपल वा सहायक प्रिन्सिपल बनेर रजगज गरिरहेका छन्। त्रिवीको नियम अनुसार पूर्णकालीन शिक्षकले अर्को संस्थाको सञ्चालक वा पदाधिकारी हुन पाउँदैनन्, तर अनुगमनमा जाँदा कागजातमा आफ्ना आफन्तको नाम राखेर पर्दा पछाडिबाट निजी कलेज चलाउने त्रिवीका डन प्राध्यापकहरूको कमी छैन। महिनामा 50 वटासम्म उजुरी पर्छन्। अख्तियार र सतर्कता केन्द्रले छानबिनका लागि त्रिवीमै फाइल पठाउँछन्, तर कारबाही गर्ने निकाय त्रिवीका कार्यकारी परिषद सधैँ तिनै प्राध्यापकहरूको रक्षक बन्छन्। नियम 84ले बिना स्वीकृति बाहिर काम गर्नेलाई सेवाबाट हटाउने वा बर्खास्त गर्न सकिने व्यवस्था गरेको छ, तर आजसम्म एकजनालाई पनि बर्खास्त गरिएको छैन। पूर्व उपकुलपति प्राध्यापक डाक्टर केशरजङ बरालले आफ्नो कार्यकालमा एकजनालाई कारबाही गरेको भनेर छाती फुलाए पनि त्यो कारबाही एउटा सामान्य चेतावनी पत्रभन्दा माथि उठ्न सकेन। जब गल्ती गर्नेहरूलाई कारबाहीको साटो संरक्षण दिइन्छ तब दण्डहीनताले संस्थागत रूप लिन्छ, जुन आज त्रिवीको नियति बनेको छ। तथ्याङ्कले देखाउँछ, विगत 10 वर्षमा 9064 जनाले त्रिवी बाहिर काम गर्न आवेदन दिएकामा 8977 जनाको स्वीकृति भएको छ। यो केवल एउटा सङ्ख्या मात्रै होइन, यो त्रिवीको पतनको जिउँदो प्रमाण पनि हो। आर्थिक वर्ष 82-83 मात्रै 779 जनाले यस्तो अनुमति पाएर त्रिवी बाहेकका संस्थामा धमाधम काम गरिरहेका छन्। आधिकारिक रूपमा 784 जनाले काम गरिरहेको तथ्याङ्क भए पनि लुकेर काम गर्नेहरूको सङ्ख्या योभन्दा कैयौँ गुणा बढी छ। त्रिवीमा हाल 7966 शिक्षक कर्मचारी कार्यरत छन्। यसको अर्थ त्रिभुवन विश्वविद्यालयको ठूलो हिस्सा आफ्नो मूल दायित्वबाट विमुख छ। उपप्राध्यापकदेखि प्राध्यापकसम्म यो दौडमा छन्। 506 जना उपप्राध्यापकले बाहिर पढाउनुले के देखाउँछ भने भर्खरै सेवामा प्रवेश गरेका युवा शिक्षकहरू समेत त्रिवीको अनुसन्धानमा भन्दा निजीको कमाईमा आकर्षित छन्। पृथ्वीनारायण क्याम्पस, बुटोल बहुमुखी क्याम्पस, त्रिचन्द क्याम्पस जस्ता ऐतिहासिक र ठूला क्याम्पसहरू नै यो रोगबाट सबैभन्दा बढी ग्रसित छन्। 111वटा युनिटका शिक्षकहरू यसरी बाहिर काम गर्नुले त्रिवी अब प्राज्ञिक केन्द्र रहेन, बरु जनशक्ति आपूर्ति गर्ने एजेन्सी मात्रै बन्यो भन्ने पुष्टि गर्छ। सबैभन्दा उदेक लाग्दो र घिनलाग्दो पक्ष त यो अनुमतिको मूल्य हो। केवल 2500 रुपियाँ तिरेपछि एकजना प्राध्यापकले आफ्नो इमान्दारिता, निष्ठा र त्रिवीप्रतिको दायित्व एक वर्षका लागि बेच्न पाउँछ। 2500 रुपियाँमा त्रिवीले आफ्ना प्राध्यापकहरूलाई जाऊ बाहिर गएर कमाऊ र संस्थालाई बर्बाद पार भनेर छुट दिइरहेको छ। पूर्व शिक्षाध्यक्ष प्राध्यापक डाक्टर खड्ग केसीले भने जस्तै यो प्राज्ञको निष्ठामाथिको गम्भीर प्रश्न हो। राज्यले करिब 1 लाख रुपियाँ तलब भत्ता, सञ्चय कोष, उपदान र पेन्सनको ग्यारेन्टी गरिसकेपछि त्यही व्यक्तिलाई फेरि अर्को संस्थामा काम गर्न दिनु कुन नैतिकताको आधारमा जायज हुन्छ? यो विशुद्ध दोहोरो सुविधाको दोहन मात्रै हो। पूर्व उपकुलपति केदार भक्त माथेमाले यसलाई प्राज्ञिक अपराधको संज्ञा पनि दिएका छन्। साँच्चै नै त्रिवीको तलब खाएर निजीमा पढाउने प्राज्ञिक बेइमानी मात्रै होइन, ती लाखौं गरिब विद्यार्थीहरूमाथिको अपराध हो जो सस्तो शुल्कमा गुणस्तरीय शिक्षा पाउने आशमा त्रिवीका क्याम्पसहरूमा भर्ना भएका हुन्छन्। यो व्यथिति 2031 सालमा उच्च शिक्षाको राष्ट्रियकरण हुँदा सुरु भएको थियो। त्यतिबेला त्रिवीका क्याम्पसहरूले मात्रै विद्यार्थीको चाप धान्न नसकेपछि सामुदायिक क्याम्पस खोल्न र त्यहाँ पढाउनका त्रिवीका लागि शिक्षकहरूलाई अनुमति दिइएको थियो। त्यो तत्कालीन बाध्यता थियो, एउटा सामाजिक आवश्यकता थियो। तर आज समय फेरिएको छ। आज गल्ली गल्लीमा नाफामूलक निजी कलेजहरू खुलेका छन्। ती निजी कलेजहरू जसले विद्यार्थीबाट लाखौं असुल्छन्, तिनै कलेजहरूलाई चम्काउन त्रिवीका प्राध्यापकहरू प्रयोग भइरहेका छन्। हिजोको सामाजिक आवश्यकतालाई आज प्राध्यापकहरूले व्यक्तिगत व्यापार र निजी कलेज सञ्चालकहरूले नाफा कमाउने हतियार बनाएका छन्। विभाग प्रमुखहरूलाई कक्षा मिलाउन गाह्रो हुने, शिक्षकहरूको ध्यान दुईतिर बाँडिने र विश्वविद्यालयको अनुसन्धान शून्य हुने अवस्था आउँदा समेत त्रिवीका नेतृत्वकर्ताहरू मौन बस्नुले उनीहरूको पनि यसमा मिलेमतो छ भन्ने प्रष्ट सङ्केत गर्छ। कतिपय प्राध्यापकहरू त्रिवीको सेवा सुविधा कम भयो, अनुसन्धान भएन, जीविकोपार्जन गर्न निकै गाह्रो भयो भन्ने लाचार तर्क पनि गर्छन्। यदि सेवा सुविधा साँच्चै कम छ र जीविकोपार्जन हुनै सकिरहेको छैन भने उनीहरूले राज्यको ढुकुटीमाथि भार नबनी राजीनामा दिएर पूर्णकालीन रूपमै निजी क्याम्पसमा जानुपर्छ। तर एकातिर पेन्सन पाक्ने सरकारी जागिरको न्यानो पनि नछाड्ने, अर्कोतर्फ निजीहरूमा गएर घन्टाको हिसाबले पैसा असुल्ने यो दोहोरो चरित्रलाई कुनै पनि हालतमा क्षमा दिन सकिँदैन। विश्वविद्यालयले लगानी बढाउनुपर्छ, अनुसन्धानको वातावरण बनाउनुपर्छ भन्ने तर्क पनि सही हो।
तर जे छ त्यसप्रति इमान्दार नहुनेहरूले अनुसन्धानको वातावरण भएन भनेर गुनासो गर्नु हास्यास्पद छ। जबसम्म त्रिवीले यो 2500 रुपियाँमा बिक्ने लाइसेन्स प्रथाको अन्त्य गर्दैन, तबसम्म ऐन मिचेर बनाइएको यो कालो विनिमय खारेज हुँदैन र जबसम्म गल्ती गर्ने प्राध्यापकलाई सचेत मात्रै होइन सेवाबाटै बर्खास्त गर्ने आँट त्रिवी नेतृत्वले गर्दैन, तबसम्म त्रिभुवन विश्वविद्यालयको सुधार केवल गफमा मात्रै सीमित हुनेछ। यो प्राज्ञिक लुटतन्त्रको अन्त्य अब हुनैपर्छ।